प्रियहरू, तपाईँ र मैले जीवनमा जिउने क्रममा हुन्छ नि, हामी दुष्टसँग मात्रै हामी होसियार हुँदै गर्दाखेरि चाहिँ एउटा कुरा हामी संसारमा जिउने क्रममा चाहिँ एउटा कुरासँग पनि तपाईँ र म चाहिँ सजग अनि सचेत हुनुपर्ने रहेछ। यो मेरो व्यक्तिगत अनुभव पनि हो अनि सायदै तपाईँले पनि त्यो कुरालाई महसुस गर्नुभएको हुनसक्छ। सो हामी दुष्टसँग धेरै नै सचेत हुन्छौँ, धेरै नै त्योबाट हामी चाहिँ डराउँछौँ अनि हामी हुन्छ नि भक्ति जीवन अनि भक्तिको जीवन र परमेश्वरमा आदरणीय जीवन र नम्रताको जीवन र आज्ञाकारिताको जीवन हामीले व्यतीत गर्दै गर्दाखेरि चाहिँ हामी त दुष्टसँग अटोमेटिकली तपाईँ र म डराउँछौँ। त्यसको कुराले चाहिँ हामीलाई, त्यसको योजनाले चाहिँ तपाईँ र मलाई पछार्नु खोज्दैछ भने हामी त्यसबाट सजग हुन्छौँ भनेदेखिलाई संसारमा तपाईँ र म जिउने क्रममा दुष्टसँग मात्र होइन, तर एउटा यस्तो व्यक्तिहरूसँग पनि, यस्तो व्यक्तिहरूको सङ्गतबाट पनि तपाईँ र म चाहिँ सजग अनि सचेत हुनै पर्ने रहेछ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो, तपाईँको पनि त्यो अनुभव हुनसक्छ। त्यो चाहिँ के हो भनेदेखिलाई विषालु मानिसदेखि तपाईँ र म अति नै होसियार हुनुपर्ने रहेछ। अङ्ग्रेजीमा हामी टक्सिक पिपल पनि भन्छौँ, जो चाहिँ विभिन्न प्रकारको योजनाले भरिएको हुन्छ, भरिसक्दो आफूलाई चाहिँ उच्च स्थानमा राखेर अरूलाई पछार्ने योजना हुन्छ उसको। तितो चाहिँ कुरा आफूले बोकेको छ, अरूलाई मार्न चाहन्छ उसले, अरूको चाहिँ ईर्ष्या गर्छ उसले, ईख बोकेको छ उसले। अनि जब जब तपाईँसँग सङ्गत गर्न खोज्छ, त्यसले तपाईँलाई चाहिँ पछार्न चाहन्छ, तपाईँलाई चाहिँ त्यसले हराउन चाहन्छ। So we have to be careful. यस्तो व्यक्तिहरूबाट, यस्ता विषालु मानिसहरूबाट तपाईँ र म होसियार हुनुपर्ने रहेछ। हो, हामी शैतानदेखि डराउँछौँ। शैतानले हामीलाई परमेश्वरदेखि टाढा बनाउँछ, यसले हामीलाई चाहिँ परीक्षा लिएर आउँछ, यसले हामीलाई पापको कुरा, लोभिने चिजहरू लिएर आउँदछ भन्ने कुरा हामीलाई मजाले थाहा छ। त्यो कारणले हामी भरिसक्दो हामी सजग अनि सचेत हुन चाहन्छौँ र खोज्छौँ पनि। तर सेम वे, सेम टाइम संसारमा पनि यस्ता टक्सिक मानिसहरू रहेछ, विषालु मानिसहरू रहेछ, जसले पटक पटक तपाईँ र मलाई घोच्न चाहन्छ, तपाईँ र मेरो हृदयलाई छिया छिया बनाउन चाहन्छ, तपाईँ र मलाई चाहिँ यसले चाहिँ घरि न घरि रुवाउन चाहन्छ, यसले तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो सम्बन्धहरूलाई बिगार्न चाहन्छ यस्ता विषालु मानिसहरूले। सो तपाईँ र म शैतान सँगसँगै त्यस्ता टक्सिक, त्यस्ता विषालु मानिसहरूदेखि होसियार हुनुपर्ने रहेछ। आज मैले तपाईँलाई त्यस्ता मानिसहरूलाई घृणा गर्नुहोस् भनेर मैले तपाईँलाई प्रचार गर्न खोजेको होइन। तपाईँले यो कुरालाई याद गर्नुहोस्। सुरुमै मैले त्यस्ता विषालु मानिसहरूलाई घृणा गर्नुहोस्, त्यसलाई पनि त्यस्तै गर्नुहोस् भनेर त मैले तपाईँलाई सिकाउनु चाहेको होइन। तर हामी आत्मामा हिँड्दैछौँ भनेदेखिलाई कुन व्यक्ति सही हो र कुन व्यक्ति गलत हो भन्ने कुरालाई चाहिँ पहिचान गर्न सक्नु पर्यो चाहिँ तपाईँलाई मैले भन्न चाहिरहेको छु। अनि धेरैचोटि हामी जीवनमा धेरै ठुल्ठुला योजनाहरू बनाउँछौँ, धेरै ठुल्ठुला कुराहरूको योजना, हामी उद्देश्यहरू, विभिन्न प्रकारको प्लानहरू हामी बनाउँछौँ। अनि त्यो प्लानभित्र चाहिँ हामी गलत व्यक्तिसँगको साझेदारमा चाहिँ त्यो योजनाहरू बनाइराखेको हुँदो रहेछौँ। अनि त्यो गलत नियत भएको गलत व्यक्तिले चाहिँ तपाईँ र मैले जति नै असल कुरा किन नगरौँ, एक दिन चाहिँ त्यसले धोका दिने रहेछ। यो त मैले आफ्नो जीवनमा महसुस गरेको छु। जसलाई मैले पालिरहेको थिएँ, जसलाई मैले चाहिँ आदर गर्थेँ, जसलाई मैले चाहिँ आफूलाई भन्दा धेरै माया गर्थेँ, धेरै मैले रेस्पेक्ट गरेको थिएँ। मैले त सोच्थेँ कि यो मान्छे सही व्यक्ति प्रभुले मलाई जुटाउनु भएछ। तर पछिको दिनहरूमा उसँग समय स्पेन्ड हुँदै गयो अनि यो सेवकाईको क्रमहरूमा समयहरू व्यतीत हुँदै गयो उसँग। अनि पछि गएर त उसले उसको दोस्रो अनुहार, अमेरिकनहरूले चाहिँ के भन्दो रहेछ भने डबल फेस भन्दो रहेछ यहाँनिर, टु फेस, डबल फेस चाहिँ त्यो व्यक्तिले देखायो। त्यहाँबाट मलाई थाहा भयो कि he is a wrong person, यो व्यक्ति त गलत व्यक्ति थिएछ। तर कुन दिनमा मैले चाहिँ यो व्यक्तिसँग चाहिँ सम्बन्ध गाँस्न पुगेछु भनेर आफैलाई धोका भयो।
सो आज तपाईँ पनि त्यस्ता व्यक्तिहरू, गलत व्यक्तिसँगको सङ्गतको कारणले गर्दाखेरि जीवनमा तपाईँ पछुताइराख्नु भएको छ, तपाईँ निराश हुनुहुन्छ, तपाईँ चाहिँ आफूलाई सोच्दै हुनुहुन्छ अब मेरो लागि केही उपाय नै छैन, यसले मलाई धोका दियो भनेर तपाईँ आफैले आफैलाई तपाईँले तितो भावना, तितो कुरा बोकेर बस्दै हुनुहुन्छ भनेदेखिलाई आजको वचनले तपाईँलाई छुटकारा दिनेछ। आजको वचनले तपाईँभित्र भएको त्यो घाउलाई मलमपट्टि गर्नेछ। प्रियहरू, संसारमा हरेक मानिस यस्तो अनुभव बोकेर हिँडेको रहेछ। मैले महसुस गर्दाखेरि जब म त्यो कुरामा फसेँ, जब म चाहिँ त्यो कुरामा म पनि चाहिँ फस्न पुगेँ, मलाई महसुस भयो कि म त एक्लो होइन रहेछ, म जस्तो व्यक्तिहरू हजारौँ होला संसारमा जो चाहिँ गलत सङ्गतको कारणले गर्दाखेरि, गलत प्रभावको कारणले गर्दाखेरि फसेको होला। टक्सिक पिपलहरूको व्यवहार आचरण, तिनीहरूको चाहिँ मूर्खताको कारणले गर्दाखेरि फसेको होला भनेर म त प्रभुलाई धन्यवाद नै दिएँ, किनभने म मात्र होइन यो संसारमा धेरै त्यस्तो छ। तर प्रभु, त्यस्ता मानिसहरूलाई तपाईँले समयमै पश्चाताप गर्ने हृदय दिनुहोस् भनेर मैले उल्टै प्रार्थना गरेँ। सो मेरो प्रियहरू, हामी हितोपदेशको पुस्तक 13 अध्यायको 20मा हेर्छौँ भनेदेखिलाई त्यहाँ बडो मजाको कुरा बताएको छ बाइबलले। यसरी भन्दछ हितोपदेशको पुस्तक 13 अध्यायको 20ले, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। कुरा डन भयो यहाँ है। बुद्धिमानसँग हिँड्ने के हुँदो रहेछ? बुद्धिमान नै हुने रहेछ। अनि बुद्धिमानसँग हिँड्ने व्यक्ति चाहिँ किन बुद्धिमान हुन्छ भनेदेखिलाई उसले चाहिँ कुनै व्यक्तिसँग सम्बन्ध राख्नुभन्दा अगावै, योजना गर्नुभन्दा अगावै चाहिँ उसले सोच्दछ कि उसले निर्णय गर्दछ यो व्यक्ति गलत हो कि सही हो भनेर चाहिँ उसले प्रारम्भमा नै उसले निर्णय गर्न सफल हुन्छ। त्यो चाहिँ कसरी हुँदछ भने प्रभुलाई सोध्दछ उसले, प्रभुलाई चाहिँ उसले प्रश्न गर्छ, प्रभु यो व्यक्ति सही हो कि गलत हो भनेर उसले प्रभुलाई खोज्छ। तर हामी चाहिँ कस्तो हुँदो रहेछ भने त्यो व्यक्ति अलिक ट्यालेन्टेड छ, त्यो व्यक्तिसँग रकम छ, रुपियाँ छ भनेदेखिलाई यो व्यक्ति सही व्यक्ति हो भनेर हामी सहजै विश्वास गर्छौँ, सहजै हामी स्वीकार गर्छौँ। तर त्यो व्यक्ति बुद्धिमान व्यक्ति नहुन सक्दो रहेछ। उसँग प्रशस्त पैसा छ, धेरै कुरा हुन सक्छ उसँग, तर त्यो व्यक्ति मूर्ख पनि हुन सक्ने रहेछ। सो आज वचनले हामीलाई के भन्दैछ? बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। जुन चाहिँ नोक्सानी मैले भोगेको छु, सायद तपाईँले पनि भोग्नुभयो होला, तपाईँले पनि भोग्नुभयो होला। मेरो धेरैचोटि हृदय पग्लिन्छ जब मान्छेको चाहिँ अनुहारलाई देख्छु, उनीहरूको समस्यालाई देख्छु, हृदय पग्लिने गर्छ। अनि धेरैचोटि म मान्छेलाई मैले पनि विश्वास गरेको छु, अनि धेरैचोटि मान्छेलाई विश्वास गर्दा चाहिँ आफू पनि मूर्ख हुँदो रहेछ। यो चाहिँ मैले आफ्नो व्यक्तिगत जीवनको अनुभवलाई तपाईँलाई बताउँदैछु। सो मेरो प्रियहरू, आज हामीले बुद्धिमानसँगको सम्बन्धमा तपाईँ र म बस्दैछौँ, कनेक्टेड छौँ भनेदेखिलाई हामी बुद्धिमान हौँ। बाइबलले त्यही कुरा बताउँदैछ। तर मूर्खहरूको, जब तपाईँ र मैले मूर्खहरूसँगको सङ्गतमा तपाईँ र म चाहिँ फस्दछौँ, त्यस सम्बन्धमा कनेक्टेड छौँ भनेदेखिलाई त्यसको नोक्सानी पनि डरलाग्दै हुँदो रहेछ। जुन नोक्सानी मैले भोगेको छु। अब मैले तपाईँलाई सबै कुरा बताउने कुरो त आएन, तर मैले पाखा पाखा कुरा बताउँदैछु तपाईँलाई, मैले लाइट कुराहरू, हल्का कुराहरू बताउँदैछु। जुन भित्रको कुरा त अब धेरै डरलाग्दो चिजहरू छन्, कुनै कुनैले धोका दिएको कुराहरू, कुनै मानिसहरूको चाहिँ हुन्छ नि विषाक्त, उनीहरूको त्यो चाहिँ व्यवहारको कारणले गर्दाखेरि, उनीहरूको त्यो विषालु व्यवहारको कारणले गर्दाखेरि जीवनमा त्यस्ता तिता कुराहरू त छन्। तर पनि हामी परमेश्वरको छोराछोरी हो प्रियहरू। परमेश्वरले तपाईँ र मलाई चाहिँ हार्न दिनुहुन्न, दुष्टलाई हराउन दिनुहुन्न। तर हामीले समयमा नै पहिचान गर्न सक्नु पर्यो कि यो व्यक्ति गलत हो कि सही हो भन्ने कुरा चाहिँ हामीले जाँच्न सक्नु पर्यो। जब तपाईँ र म जाँच्छौँ, जब तपाईँ र म निर्णय गर्छौँ यो मान्छे गलत हो, मैले सही व्यक्तिसँग सम्बन्ध राख्नुपर्छ भन्ने कुराको निर्णय गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा आशीर्वाद गर्नुहुन्छ। नत्र भने मूर्खहरूसँगको सम्बन्धमा जब तपाईँ र म फस्छौँ, त्यसको नोक्सानी सोचेको भन्दा पनि डरलाग्दो हुन्छ। सो आज मैले तपाईँलाई प्रश्न गर्नै पर्छ, तपाईँ आज कोसँगको सम्बन्धमा हुनुहुन्छ, कस्ता मानिसको सम्बन्धमा हुनुहुन्छ?
सही मानिस कि गलत मानिस, असल व्यक्तिसँगको सम्बन्धमा हुनुहुन्छ कि मूर्ख व्यक्तिको सम्बन्धमा हुनुहुन्छ। मूर्ख मानिसको सम्बन्धमा हुनुहुन्छ भने तपाईँले त्यसको नोक्सानी भर्नुपर्छ। मूर्ख मानिस को हो? जो चाहिँ विषले भरिएको छ, विषालु छ, तपाईँ र मलाई पछार्न चाहन्छ, तपाईँ र मलाई चाहिँ एक दुई दिन चाहिँ मिठो बोलेर तपाईँ र मलाई चाहिँ खुसी दिएर एक दुई दिनमा तपाईँ र मलाई पछार्न चाहन्छ। त्यस्ता विषालु मानिसहरूदेखि होसियार हुनुपर्छ। अनि विषालु मानिसदेखि होसियार भएन भने चाहिँ त्यसको नोक्सानी, त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम चाहिँ डरलाग्दो हुन्छ। बाइबलले यहाँ क्लियरली बताएको छ, तर पनि धेरैचोटि हामीले चाहिँ के हुँदो रहेछ भने त्यस्तो मानिसहरूबाट हामी होसियार हुँदैनौँ। त्यस्तो मानिसहरूबाट हामी चाहिँ अलिकति होसियार नभएकै कारणले पनि होला हामी सजिलै हुन्छ नि फँसिरहेको हुन्छौँ। तर हामीले आफैलाई जाँचौँ, प्रभु यो व्यक्ति सही हो कि गलत हो? यदि गलत व्यक्ति हो भने यसलाई मेरो जीवनबाट हटाइदिनुहोस्। तर प्रेम चाहिँ गर्नु पर्यो। त्यो व्यक्ति विषाक्त विषालु हृदय बोकेको व्यक्ति छ भने पनि हामीले प्रेम चाहिँ गर्नुपर्छ, ताकि उसले पनि पश्चाताप गर्ने मौका पाओस्। त्यसलाई चाहिँ हामीले घृणा गर्नु हुँदैन। हामीलाई वचनले पनि बताउँछ होइन, तिमीहरूको एनिमीहरू, तिमीहरूको चाहिँ हानि पुर्याउनेहरूलाई पनि चाहिँ प्रेम गर भनिकन हामीलाई बताउँदछ। भनेदेखिलाई मानिस हौँ हामी, सबैजनाको जीवनमा एउटा एउटा कमी कमजोरी त हुन्छ, तर पनि हामीले प्रेम चाहिँ गर्न छोड्नु हुँदैन। जुन व्यक्ति अघि मैले तपाईँलाई बताएँ, जसले मलाई चाहिँ एक प्रकारको चाहिँ तनाव दियो कुनै समय, जुन विषालु व्यक्तिले मलाई चाहिँ दुःख दियो, त्यो व्यक्ति अहिले मसँग कहिलेकाहीँ फेसबुकमा आएर उसले पनि महसुस गरेको रहेछ मैले यस्तो गरेको छु भनेर। अनि मलाई पटक पटक मेरो व्यवहारको कारणले तपाईँलाई रुवाएको थिएँ, चाहिँ मैले चाहिँ मेरो व्यवहारको कारणले तपाईँलाई धोका दिएँ, मलाई क्षमा गर्नुहोला भनेर मलाई उहाँले कहिलेकाहीँ भन्नुहुन्छ। तर मैले त अनेस्टली भन्नुपर्दाखेरि मेरो हृदयमा त्यस्तो कुरा बोकेको छैन। मैले त्यो यसले उस्तो गरे त्यस्तो गरे यसलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने त बोकेको छैन। मैले सजिलै उहाँलाई त क्षमा पनि दिएको छु र त्यही कारणले गर्दाखेरि फेरि पनि क्लोज हुन चाहन्छ। तर मैले चाहिँ बुझ्नु पऱ्यो कि हे it's wrong person, मैले फेरि पनि चाहिँ साझेदार गरेर अगाडि बढ्यो भने फेरि पनि म डुब्न सक्छु भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। सो आज जीवनमा त्यस्ता मानिसहरूलाई पश्चाताप गर्ने मौका पनि दिनुपर्छ। हामीले त्यसले जस्तो गरेको छ हामीले त्यस्तै गर्न थाल्यो भने त्यसले पश्चाताप गर्ने मौका पाउँदैन प्रियहरू। त्यही कारणले गर्दाखेरि ऊ त्यो क्रोध बोकेर हिँडिराखेको छ, ऊ चाहिँ एक प्रकारको त्यो हुन्छ नि त्यो डाहाको कुराहरू, विषालु कुराहरू बोकेर हिँड्दैछ, अनि हामीले त्यसलाई चाहिँ त्यस्तै गर्दैछौँ भने त्यो त के भएर होइन, तपाईँ र त्यो व्यक्ति एउटै भयो। तर एउटा चाहिँ नम्र हुन सक्नु पर्यो, एउटाले चाहिँ पहिचान गर्नु सक्नु पर्यो, he was wrong person, he is wrong person भनेर चाहिँ पहिचान गरेर अगाडि बढ्ने हो भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा सही काम गर्नुहुन्छ। त्यो पहिचान गरेर पनि चिनेर पनि हामी फेरि त्यस्तो व्यक्तिसँगको सम्बन्धमा फस्दैछौँ भने फेरि बुझ्नुहोस् कि अब तपाईँले ठुलो हानिलाई बेहोर्नु पर्नेछ, डरलाग्दो हानिलाई बेहोर्नु पर्नेछ, नोक्सानीलाई। सो नोक्सानीलाई नभोग्ने हो, नोक्सानीलाई चाहिँ जीवनमा आउन नदिने हो भने चाहिँ मान्छेलाई चिनेर अनि अघि बढ्ने हो प्रियहरू। एउटा नेपाली भनाइ पनि छ नि, मान्छे चिन्नु अनि खसी किन्नु, अनि मान्छे चिने छैन अनि खसी किनेर कहाँ हुन्छ नि। अनि त्यो कारणले गर्दाखेरि मान्छे कस्तो हो हामीले पहिचान गरेर असल मानिससँग सम्बन्ध राख्नुपर्ने हो भने त्यो कुरालाई हामीले ध्यान गर्नुपर्छ, ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ। नत्र त भने दुष्टले पनि त्यस्तै मौका खोजिराखेको हुन्छ तपाईँ र मलाई पछार्ने, तपाईँ र मलाई लतार्ने, तपाईँ र मलाई चाहिँ परमेश्वरदेखि टाढा बनाउने। अनि त्यस्ता विषालु मानिसहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अलग्गियो भने चाहिँ त्यो चाहिँ कस्तो डरलाग्दो कुरा हुन्छ प्रियहरू। अनि हामीलाई चाहिँ के हुँदो रहेछ भनेदेखिलाई जीवन जहिलेको तहिले राम्रै हुन्छ, सम्बन्ध त जेसुकै होस् भन्ने हामीलाई लाग्दछ, तर सम्बन्ध पनि जीवनमा त्यति महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारणले हामी को व्यक्तिसँगको सम्बन्धमा छौँ हामीले आफैलाई प्रश्न गरौँ, यतिखेर आफैलाई जाँचौँ। यदि गलत व्यक्ति हो भने प्रभुलाई भन्नुहोस्, प्रभु मलाई अलग गर्नुहोस् यो व्यक्तिदेखि। प्रभुले तपाईँको जीवनमा अझै आशीर्वाद गर्नुहुन्छ, तपाईँ त्यस्ता व्यक्ति, विषालु व्यक्तिको जीवनबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। आमेन। वचनलाई यतिमा राख्न चाहन्छु। यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।